गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नेपाली गीत सङ्गीत हाम्रो आमा बराबर छ र यो नै हाम्रो सामाजिक शक्ति हो र यसको पूजा हर दिन हामी गर्ने गर्छौँ। जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वाद मार्फत यहाँहरूको टेलिभिजन सेटमा आज फेरि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूलाई लिएर म उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा आदरणीय दर्शक महानुभावहरू, गायक एवं सङ्गीतकार दिल्ली काफ्लेज्यू र गीतकार तिलक मगरज्यूसँग हामी संवादरत रहनेछौँ र हाम्रो संवादबाट नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त केही उल्लेख्य भूमिका रहोस् भन्ने हाम्रो मान्यता रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दिल्लीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म लोक तथा दोहोरी गायकको तर्फबाट साङ्गीतिक नमस्कार।
तिलकजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाई, हजुर लगायत सम्पूर्ण झन्कार संगीत सम्वाद हेरिरहनुभएका दर्शक महानुभावहरूमा मेरो साङ्गीतिक नमस्कार।
कोमल मनका हुन्छन् भन्छन् गीतकारहरू, कविहरू।
अब जस कोमल नै हुन्छ जस्तो लाग्छ मलाई पनि। मेरो भोगाइमा मैले 5-6 वटा गीत लेखेँ, त्यो अनुसारमा जस कोमल नै भनौँ न।
कस्ता कस्ता प्रकारका गीतहरू लेख्नुभयो तपाईँले यो 5-6 को अवधिमा? के हामी दर्शकहरूलाई
मैले विशुद्ध माया पिरती त माया पिरतीमै रहेर लेखियो, तर पनि म सुरुदेखि नै के चाहन्थेँ भने गीत सङ्गीतमा केही सन्देश हुनुपर्छ। त्यस कारणले सुरुमा समयको खर्चै नगरौँ, जो समयलाई खर्च फाल्न हुन्न, खर्च गर्न हुन्न भन्ने खालको सुरुमा त्योबाट विषयवस्तु उठाइएको थियो।
के एक लाइन भन्न सकिन्छ अहिले?
जुन चाहिँ मुहार सुगन्ध फुलको छ, बोली वचन खानदानी कुलको छ, समयको खर्चै नगरौँ, बोली लाखको हाँसो झन् करोडको, तिम्रो रूपको चर्चै नगरौँ, यसै त तिमी राम्री छौ भने त्यसलाई किन धेरै वर्णन गर्नु पर्यो भन्ने खालको माया पिरती लाउनलाई चाहिँ जस भर्खरका केटाहरूले एकदम ढिलो नगरौँ है भन्ने खालको, समयलाई किन बर्बाद गर्ने भन्ने टाइपको त्यसरी चाहिँ।
राम्री छौ, रूपको बयान गरेर समयको बर्बाद नगरौँ, चाँडो माया प्रीति लाम भन्ने कुरो आयो।
हजुर हजुर हजुर।
कसले गायो यो गीत?
यो मेरो यहीँ हुनुहुन्छ मेरो अगाडि दिल्ली काफ्ले र देवी घरतीले बसन्त थापाको मेलोडीमा मैले शब्दहरू लेखेको थिएँ।
दिल्लीजीले। हजुर, के छ दिल्लीजी त्यो एउटा गीत हामी कस्तो रहेछ गीत गाएरै सुनौँ। अब गायकज्यू आउनु भएको छ झन्कार सङ्गीत संवादमा।
अब सुरुमा सर्वप्रथम चाहिँ अब गीत सङ्गीतको औपचारिक थालनी हिजो चाहिँ रेडियोमा सुनेको गीत सुनेर म पनि कलाकार बन्न पाएँ, मेरो पनि स्वरलाई चाहिँ श्रोता दर्शकमा चाहिँ ल्याउन पाएँ हुन्थ्यो एउटा भनेर सोच बनाएर गाउँमा बसेर रेडियो नेपाल एफएममा बजेका गीतहरू सुनेर गीत सङ्गीतलाई निरन्तरता दिँदै जाने क्रममा बनेको गीत समयको खर्चै नगरौँ, बोली लाखको हाँसो झन् करोडको, तिम्रो रूपको चर्चै नगरौँ, मेरो आत्मीय मित्र तिलकजीले लेख्नु भएको शब्द हाम्रो सहयात्रामा पहिलोपल्ट लगभग हामी 5-6 वर्ष अगाडि काठमाडौँमा पहिलोपल्ट आएर रेकर्ड गरेको गीत। त्यति बेला सबै कुरा थाहा थिएन, जानेको थिएन। म पनि अब हाम्रो समग्र बसाइदेखि लिएर हामी सँगसँगै थियौँ। अब हामी एल्बम गर्नुपर्छ, उहाँ अब गीत लेख्ने मान्छे, म चाहिँ गाउने रहर भएको, हामी दुईजना चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तले चाहिँ हामी काठमाडौँ आएर पहिलोचोटि रेकर्ड गरेर आएको गीत थोरै। जुन झैँ मुहार सुगन्ध फुलको छ है, सुगन्ध फुलको छ, बोली वचन खानदानी कुलको छ, समयको खर्चै नगरौँ, बोली लाखको हाँसो झन् करोडको, तिम्रो रूपको चर्चै नगरौँ।
कहाँ यो औपचारिक गायनको केही औपचारिक शिक्षाहरू पनि लिनुभएको छ?
अनि त्यस्तो थिएन। म स्कुल पढ्दाखेरि देखि नै गीत सङ्गीतलाई नजिकबाट निहाल्न थालेँ।
हजुर।
यो गीत सङ्गीतमा लाग्नलाई चाहिँ गीत सङ्गीतमा चाहिँ दिल्ली काफ्लेले केही गर्नुपर्छ है भाइ, तिमीले भतिज साथी सङ्गीले पनि लै सर त हजुरले राम्रो गर्नुपर्छ है, ठिक छ भनेर चाहिँ एउटा स्कुलमा मिलेको माहौल हो यो। मलाई स्कुलमा जहाँ म शिक्षा लिन्थेँ, जहाँ ज्ञान लिन्थेँ, त्यहीँबाट चाहिँ मलाई चाहिँ गीत गाउँदाखेरि गीत मतलब स्कुल क्याम्पसमा चाहिँ कार्यक्रम हुँदाखेरि म सहभागी हुन्थेँ। त्यहाँबाट पाएको चाहिँ यो खुसी एउटा चाहिँ हौसलाले चाहिँ म एउटा गोरेटो पहिल्याउँदै आज यहाँसम्म आइपुगेको।
तिलकजीको त्यस्तो केही
मेरो पनि त्यस्तो केही भएन।
केले अभिप्रेरित गर्यो गीत सङ्गीतमा लाग्नुको लागि?
सुरुमै पनि गीत सङ्गीतलाई ज्यादै माया गर्ने, त्यतिखेर सञ्चार माध्यमको प्रभाव होइन, त्यसरी पनि गीत सङ्गीत अब अलिकति बच्चैदेखि नै रेडियो सुन्ने, त्यसरी पनि गीत सङ्गीतप्रतिको झुकाव। त्यस्तो खासै त केही भएन। जस दिल्लीजी र म सँगसँगै घर भइसकेपछि हामी जसरी नै रेडियो नेपालबाट
सिन्धुली कहाँ तपाईँहरू घर? सिन्धुली,
हाम्रो सिन्धुली जरायोटार गाविस वडा नम्बर 4 सिमले भन्ने गाउँमा पर्छ।
सिमलेमा लोकभाका, लोकलय र गीत सङ्गीतको त्यस्तो किसिमको माहौल छ?
त्यसरी त हाम्रोतिर त्यसरी गीत सङ्गीतकै माहौल त छैन, तैपनि जो सञ्चार माध्यमको प्रभावले जो केही रेडियो सञ्चार माध्यमबाट बजेका हामी त्यसरी माया गर्थ्यौँ पहिलेदेखि।
हजुर।
त्यसपछि गीत सङ्गीत निकाल्नुपर्छ भन्ने योजना बनाएर हामी जस गीत सङ्गीतको लागि काठमाडौँ दौडेका थियौँ सुरुमा।
के छ प्राप्ति, के छ गीत सङ्गीतमा लागि?
खै यो त अब सम्पूर्ण हाम्रा दर्शकहरूले देखि बुझिरहनु भएको छ, भनिरहनु त पर्दैन, अहिले धेरै सम्पूर्ण बुझ्ने हुनुहुन्छ।
प्रायः कलाकारहरूले दर्शकहरूको माया मात्रै पाइयो भन्छन् नि, त्यसमाथि त गीतकार भनेको विधा त एउटा पीडित विधा हो होइन?
अब अझ पछिको अझ पीडित विधा, आर्थिक रूपमा त धेरै पीडित,
आर्थिक रूपमा र सामाजिक रूपमा पनि गीतकारहरूलाई चाहिँ इस्टाब्लिस हुन धेरै गाह्रो छ व्यावसायिक रूपमा।
धेरै गाह्रो छ। त्यसमा अब सुरु सुरुमा त रहरले गरियो, त्यसपछि दुईवटा तिनवटा भइसकेपछि एक दुईवटासम्म चाहिँ रहरले गरियो, तिनवटा चारवटा भनेपछि फेरि तिलक मगर र डिली काफ्लेले गीत निकालेछ, अब फेरि हरायो भन्ने खालको फेरि आफ्नो इज्जतको लागि गर्नुपर्ने रहेछ, त्यसरी त्यो फेरि गर्नुपर्ने रहेछ।
दायित्वको लागि दायित्वबोध भयो, जिम्मेवारीका साथ अगाडि बढ्ने ऊ भयो। के दिल्लीजीको पनि त्यही हो सेम?
अब त्यस्तै भन्नुपर्छ। अब एउटा गीत गरियो, 2 वर्ष जति हराइयो भने पछाडि के हुँदो रहेछ भने थोरै धेरैको नजरमा चाहिँ परिँदो रहेछ एल्बम गरिसकेपछि होइन। त्यो गीत चलोस्, श्रोता दर्शकको चाहिँ धेरै मन जितोस् या नजितोस्, तर पनि जतिले सुन्नु भएको छ नि, सुन्नु भएकोहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने जस्तो काहीँ साथीहरूलाई बाटोमा भेट्दा या चाहिँ काहीँ देख्दा तपाईँको अब पछिल्लो साङ्गीतिक कोसेली के छ है भनेर त्यसरी भनिरहँदाखेरि चाहिँ अब गीत सङ्गीतबाट मुनाफा नभए पनि होइन, आफ्नो हजुरले भन्छ निरन्तरता दिनका लागि भने पनि गर्नुपर्ने। त्यो भएर पनि हामी एउटा बाँच्नका लागि जुनै पेसामा आबद्ध भए पनि गीत सङ्गीतलाई चाहिँ अब कसरी के गरी हुन्छ जस थोरै धेरै समय मिलाएर ल्याइरहेका छौँ। अब हाम्रो यात्रा पनि लगभग हामी साथीसँगै घर परिवार सँगै छौँ हामी। त्यसले गर्दाखेरि हामी दुईजनाको साथ मिलेको छ। हामी बाँच्नका लागि कुनै पेसामा आबद्ध रहे पनि गीत सङ्गीतलाई दुईजना मिलेर चाहिँ काम गरेका छौँ, अगाडि बढेका छौँ, त्यसरी छ हाम्रो। अब त्यही हो, अब भोलि श्रोता दर्शक होइन, साथीसँगै होइन लै गर्नुपर्छ है, हजुरहरूले गर्दै जानुहोस्, गर्नुभयो भने पछि के हुनसक्छ भन्ने एउटा उहाँहरूले भनेको बाटोलाई चाहिँ हामीले केही हदसम्म चाहिँ पुरा गर्न सक्छौँ भनेर चाहिँ हामी अगाडि बढेका छौँ।
हाम्रो अग्रज आदरणीय गीतकार प्रोफेसर डाक्टर कृष्णहरि बरालजीको पनि घर सिन्धुली।
सिन्धुली हतपते, उहाँको हतपते
कति कति टाढा पर्छ तपाईँको र उहाँको?
टाढै पर्छ, उहाँको अलिक तल पर्छ, अनि हामी चाहिँ त्यो क्रस गरेर अलिक माथि जानुपर्छ।
नेपाली गीत सङ्गीतमा उहाँको जुन उचाइ छ, उहाँको जुन योगदान छ, त्यो योगदान उचाइको हावा पानीले पनि बढी मलजल गर्यो कि सिन्धुली भाषी गीतकारलाई?
त्यसरी पनि हो, त्यो पनि हो। सिन्धुलीको डाक्टर कृष्णहरि बराल जब थाहा पाइयो त्यसपछि झनै ओहो हामी पनि केही गऱ्यौँ भने त भन्ने खालको त्यसरी रह्यो मनमा चाहिँ।
उहाँको प्रेरणा, उहाँको
त्यो गीत उहाँको धेरै सुनिन्थ्यो, उहाँले लेखेको गीतहरू
हजुर। को को गीतकार मनपर्छ तिलकजीलाई हाम्रो यो समग्र साङ्गीतिक क्षेत्रभित्रमा?
लोकदोहोरीमा समग्रमा।
अहिले पछिल्लो पटक
पछिल्लोमा अब सबैजना मनपर्छ होइन, यो ऊ भनेर भन्नुभन्दा पनि तैपनि सङ्गतको आधारले आदरणीय दाइ प्रहलाद सुवेदीसँग म नजिक थिएँ पहिलेदेखि। दाइले सल्लाह सुझाव दिनुभएको थियो, समयको खर्चै नगरौँ लेख्ने बेलामा पनि दाइले धेरै साथ सपोर्ट गर्नुभएको थियो।
जस दाईको सरसहयोगले गर्दा नै सुरुमा लेखियो, जानी नजानी सुरुमा त गीत बनाएर हिँड्छ, त्यसरी पनि दाईले मिलाइदिएर यहाँसम्म उहाँकै प्रेरणाले गर्दा आइयो भनेपछि प्रहलाद सुवेदी, त्यसै गरी एकनारायण दाईहरू होइन, अब उहाँको स्टुडियो मालाश्रीबाट काम गरिन्थ्यो पहिला पहिला, त्यसरी पनि हो उहाँहरू मनपर्छ विशेष।
आफूले लेखेको रफ गीतलाई चाहिँ होइन, त्यसलाई चाहिँ पूर्ण रूप दिने क्रममा चाहिँ साथीहरूको अग्रजहरूको सहयोग रह्यो, सहयोग रह्यो।
हजुर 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 प्रहलाद सुवेदी दाई हजुर।
टिलीजीलाई त्यस्तो सहयोग केही रह्यो?
अब सहयोग हुन त सबै सहयोग भएर नै हामी यो ठाउँमा छौँ होइन, कसैको साथ सपोर्ट।
भन्छन् नि कि कलाकारले कलाकारलाई सपोर्ट गर्दैनन्, कलाकारले कलाकारलाई सहयोग गर्दैनन्, कलाकारले कलाकारको खुट्टा तान्ने काम गर्छन्, कलाकारले कलाकारको विरोध मात्रै गर्छन्, समर्थनका निमित्त दुई शब्द खर्चन सक्दैन एउटा कलाकार, अर्को कलाकारका निमित्त उसको अस्तित्वलाई स्वीकार्न सक्दैन एउटा कलाकारले अर्को कलाकारको भन्छन्।
हजुर।
बजारमा यो छ।
अब त्यस्तो छ, तर पनि हामी त्यस्तोमा चाहिँ परेका चाहिँ छैनौँ होइन। सुरुमा चाहिँ कसरी सहयोग भएको छैन भन्न मिल्दैन। कसरी भनेदेखि अब जस्तो हामीले गीत सङ्गीतलाई हामीले रेकर्ड गर्ने बेलामा मैले राजन ठकुरी दाई आज बिर्सिनु हुँदैन, म यसरी बोलिरहँदाखेरि उहाँसँग भेट भएर उहाँले मलाई एउटा सङ्गीत उसमा विद्यालय मतलब सङ्गीत सिक्ने ठाउँमा पनि लगेर पुर्याइदिनु भएको थियो सुरुमा। अब अलिकति केही सिकेर केही जानेर मात्र अगाडि बढौँ है भन्ने हिसाबले त्यो गरिरहँदाखेरि राजन ठकुरी दाईसँग चाहिँ भेट भएको थियो। अनि दाईले चाहिँ यसो गरेर जाऊ बाबु, स्वर यस्तो मैले तिम्रो सुने, यसरी गऱ्यो भने अझ राम्रो होला कि भनेर चाहिँ भन्नुभएको थियो। अब होला यता कता अब राम्रो गर्ने मान्छे मतलब चाहिँ कसैले अब हुन्छ नि गरेको नदेख्ने, त्यस्ता कता राम्रासँग नराम्रा मान्छे पनि जोडिन्छन् होइन। तर पनि हामीलाई सुरुमा चाहिँ त्यस्तो अब मलाई पनि अब राजन ठकुरी दाइले एउटा यसरी जानुपर्छ है बाबु भनेर भनिदिने मान्छे पाउनु नि ठुलो कुरो होइन। त्यो आफूले मेहनत त आफूले गर्नु पऱ्यो, सङ्घर्ष आफूले गर्नु पऱ्यो नि, तर बाटो देखाइदिने मान्छे भयो भने मान्छे
को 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 मनपर्ने गायक को लोकदोहोरी क्षेत्रमा
अब एउटा बाटो देखाउने मतलब मैले भने राजन ठकुरी र प्रभावित चाहिँ म खुमन अधिकारी दाईसँग।
हिसाबले चाहिँ राजनजी नै हुनुभयो।
अब म स्कुलतिर गाउँदाखेरि पनि अलिकति हुन्छ नि अब अलि सिरियस खालको अलि सेन्टी खालको गीतहरू बढी गाउँथेँ। त्यति बेला खुमन दाई अब म 9-10 मा पढ्दाखेरि
खुमनजीकै एउटा गीत गाइदिनु न त।
हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
खुमनजीको त्यो एकदमै चर्चित गीत थियो।
हजुर।
गीतकार, त्यो गीतको गीतकार को हुनुहुन्थ्यो?
गीतकार चाहिँ विदेश के दर्लामी, मिन दर्लामी, मैले
मिन दर्लामीजी हुनु, उहाँ
लय उहाँको,
अलिकति लय उहाँको कि लय शब्द नै उहाँको जस्तो लाग्छ।
अहिले अमेरिकामा हुनुहुन्छ।
मैले
लय उहाँको, शब्द चाहिँ बाबुराम पन्थीको।
बाबुराम पन्थीजीले लेख्नुभयो मिनजीको सङ्गीतमा, मिन दर्लामीजीको सङ्गीतमा।
एकदम हजुर हजुर मलाई त्यो लय चाहिँ ख्याल थियो। त्यतिखेर म एसएलसी दिँदै थिएँ। एसएलसी दिने बेलामा अब हामी त्यति गाउँमै थियौँ, अनि सुन्थेँ मैले, अनि सुनेपछि मलाई त्यो चाहिँ एकदम चलेको गीत।
त्यो त एकदम चर्चित गीत हो फेरि मिन दर्लामीजीको त्यो गीत, बाबुराम पन्थीजीले लेख्नुभएको, खुमनजीले गाउनुभएको त्यो गीत राम्रो गीत हो।
हजुर एकदम।
के छ अब जीवन यही गीत सङ्गीतमा जान्छ?
अब गीत सङ्गीतै भनेर लागियो, लाग्ने बेलामा चाहिँ अब अहिले हेर्दाखेरि बुझ्दाखेरि गीत सङ्गीतबाट केही नहुँदाखेरि चाहिँ अब नसकिएला जस्तो त छ, तैपनि सुरुदेखि लागियो, अब यसमा यहाँसम्म आइसक्यो, अब छोड्ने कुरै त भएन। जस अब लागि त निरन्तरता यसमै लागिरहन्छ।
करबलले रहने भयो यो क्षेत्रमा, यसरी बुझ्ने?
यसरी भन्दा पनि करबलले भन्दा पनि अब एउटा आफ्नो चाहना पनि हो, जस अब गर्नै पनि पर्ने पनि त भयो नि। सुरुमै कि सुरुमै सुरु नगरे भयो भने त सुरुमा सुरु त जसरी नै गर्न पर्यो होइन। धेरै चाहना बोकेर रेडियो नेपालबाट गीत कसरी हुन्छ, रेडियो टेलिभिजनमा गीत देखाउँ बजाउँ भनेर काठमाडौँ प्रवेश गरेको छोरो होइन, आज यहाँसम्म पाँचवटा छवटा गीत लेखिसक्दाखेरिसम्म अब केही नहुँदाखेरि थोरै विडम्बना त लागिहाल्छ नै। तैपनि सङ्घर्ष गर्न छोड्ने छैन, मेहनत गर्न छोड्ने छैन, एक दिन न एक दिन त जसरी पनि केही होला भन्ने।
स्रष्टा अधिकार र रोयल्टीका विषयमा स्पष्ट नीति र स्पष्ट व्यवस्था नहुँदा, सङ्कलन वितरणको प्रभावकारी मापदण्ड देशमा नबन्दा तपाईँ जस्ता धेरै अग्रज गीतकारहरू आफ्नो बौद्धिक सम्पत्तिको अधिकारबाट वञ्चित हुनुहुन्छ। उहाँहरू सबैको अधिकारका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान आजको झन्कार सङ्गीत संवादमा हामी उहाँको अधिकारका निमित्त सम्बन्धित पक्षहरूसँग पनि आग्रह गर्छौँ। त्यसबाट तपाईँको पनि जय जय होस् हामी चाहन्छौँ।
धन्यवाद हजुर।
के छ, यसैमा जान्छ जिन्दगी? गायकहरूलाई त सजिलो छ।
होइन, अब यस्तो छ, अब म पेसाले चाहिँ अलिक फरकमै छु होइन। गीत सङ्गीतमा अब तिलकजी र मेरो सहयात्रा चलिरहेको छ। तिलकजीले शब्द लेख्नुहुन्छ, मैले लय गरेको छु। अहिले पछिल्लो समयमा गीत पनि गाइरहेको छु होइन। गीत सङ्गीतमा अब राम्रो गरियो, राम्रो सिर्जना पस्किन सकियो, श्रोता दर्शकको मन जित्न सकियो होइन, सबैको हाई हाई भइयो भने त टिकि नै हालिन्छ होइन। अब राम्रो गर्न सक्नु पर्यो, मेन कुरो सिर्जनालाई, सिर्जना बलियो बनाउन सक्नु पर्यो। त्यो भइसक्यो
जस गीत सङ्गीतमा जुन किसिमको लगाव गायक सङ्गीतकार दिल्ली काफ्ले र गीतकार तिलक मगरजीको छ, त्यसलाई निरन्तरता दिनका निमित्त आफ्नो कर्तव्यबोधका कारण अगाडि बढ्नुहुन्छ, यसरी बुझौँ आज हामीले।
यही यसरी नै बुझ्नुपर्छ श्रोता दर्शकले, किनकि हामीले एउटा सहयात्रा एउटा चाहिँ मतलब चाहिँ ऊ नभइकन त हामी सब एकदम सम्बन्धित ठाउँमा होइन गन्तव्य पुग्दैनौँ। त्यसले गर्दाखेरि यही सहकार्य हामी दुईजनाको सहकार्यबाट नै हामी गीत सङ्गीतमा छाउनेछौँ। यसरी नै बाँचुन्जेलसम्म गीत सङ्गीत रमाउनेछौँ। तर श्रोता दर्शकको पनि माया चाहिन्छ होइन, मैले भनिसकेँ।
तपाईँलाई त्यो माया मिलोस्, तपाईँहरूको त्यो जुन ऊर्जा छ गीत सङ्गीतमा निरन्तर लाग्ने किसिमको ऊर्जा, त्यो ऊर्जामा कहीँ कुठारापात नहोस्, त्यो ऊर्जा चाहिँ सधैँ रहिरहोस् र नेपाली गीत सङ्गीतको विकासका निमित्त तपाईँहरूको योगदान सधैँ रहिरहोस्। हाम्रो शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
यो एउटा उपहार दिन्छु गीतकारजीलाई। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सृजना क्षमतामा अरू बढी निखरता आओस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हस्, धन्यवाद।
यो कपमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्, तपाईँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्छु।
धन्यवाद। धन्यवाद।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, गीत सङ्गीतको साझा चौतारी बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत संवादमा आज हामीले अनुज गायक सङ्गीतकार एवं गीतकारज्यूहरूसँग संवाद गऱ्यौँ। उहाँहरूको नेपाली गीत सङ्गीतप्रतिको माया, सद्भाव, प्रेम र लगावमा कहिल्यै पनि अवरोध नआओस्। नेपाली गीत सङ्गीतको जय जयका निमित्त गायक सङ्गीतकार दिल्ली काफ्ले र गीतकार तिलक मगरको यात्रा अनन्तकालसम्म जारी रहोस्। जय गीत जय सङ्गीतको तर्फबाट उहाँहरूलाई धेरै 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 शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत संवाद।